सम्झौताहरू छन्। वर्षौंसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका। अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। कन्ट्र्याक्टरले हामी सबै हिसाबले साइट उपलब्ध गर्दा पनि सबै किसिमको जति पनि कन्ट्र्याक्ट अनुसारको हामीले उपलब्ध गराउनु पर्ने विषयहरू छन्, त्यो गर्दा पनि कन्ट्र्याक्टरको तर्फबाट सम्पन्न नभएका प्रोजेक्टहरू हामीले लाई लिएर ठेक्का तोड्न सुरु गरिएको हो। अब कतिवटा ठेक्का तोडियो भन्ने कुरा यहाँ हामीले विस्तृतमा राखेका छौँ, पनि छ। यो ठेक्का तोड्नु नै उपलब्धि हो भनेर सोध्नुभयो। अब 14-15 वर्षसम्म ठेक्का नगर्ने अनि ठेक्का पनि लाइभ राख्ने, जनतालाई चाहिँ असुविधा दिइराख्ने र एउटा ब्रिज पनि 14-15 वर्षसम्म ठेक्का नतोडेर राख्नु चाहिँ सही हुन्छ? त्यो कुनै पनि हालतमा त्यो राम्रो विषय होइन। त्यसलाई ठेक्का तोड्नै पर्छ। नतोडिकन त्यो ठेक्का अगाडि बढ्ने स्थितिमै छैन अनि नतोडिकन अर्को ठेक्का लाउन सकिँदैन। हामीले ठेक्का तोड्ने काम गर्नुपर्छ, त्यो आँट गर्नुपर्छ। त्यो भएको हुनाले त्यो ठेक्का तोड्ने काम, काम नहुने कामलाई हामीले ठेक्का तोडेका छौँ। ठुला ठेक्का पनि तोडेका छौँ। सुनकोशी मरिन डाइभर्सन तपाईँको 60-70% काम चाहिँ समय व्यतीत हुँदा पनि 10% पनि काम भएको थिएन। अस्ति म साइटमा पनि गएर आएँ, काम वास्तवमा के पनि भएकै छैन, थोरै काम भएको छ। त्यत्रो ठुलो मोबिलाइजेसन के पनि छैन, त्यत्रो ठुलो 14 अरबको प्रोजेक्ट नबन्दाखेरि त्यो टनेल बनेर सिद्धिएको करिब 1.5-2 वर्ष भइसक्यो, करिब 15-16 अरब 18 अरब पैसा लगानी भइसक्यो। त्यसको ब्याज मात्रै हिसाब गर्यो भने कति आउँछ वर्षको? वर्षको करिब 2 अरब जति त ब्याजै आउँछ। र त्यो प्रोजेक्ट नबन्दाखेरि जति पनि हामीले सिँचाइ कमान एरिया छ, सीमा सिँचाइ नहुँदाखेरि प्रोडक्टिभिटीमा कति ठुलो असर परेको छ त्यसले, त्यसको यति ठुलो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा इम्प्याक्ट छ, असर छ, त्यो धेरै ठुलो असर छ। एउटा ठेकदारले काम नगर्दा, नहुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो इम्प्याक्ट गर्छ, रोजगारी गुम्छ। यत्रो ठुलो अरबौँ 14-15 अरबको काम हुँदाखेरि कति रोजगारी आउँछ, त्यो रोजगारी पनि गुम्यो। राष्ट्रले चाहिँ प्रोडक्टिभिटी, जिडिपी ग्रोथमा चाहिँ त्यसको इम्प्याक्ट पर्यो। यति ठुलो इम्प्याक्ट पार्ने ठेक्कालाई हामीले लाइभ राखिराख्नु हुँदैन। र जहाँसम्म तपाईँले ठेकदार ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ र नयाँ ठेक्का लगाउने प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसको चाहिँ डिटेल एस्टिमेसन, त्यसको चाहिँ डिटेल एसेसमेन्ट र थप ठेक्का लगाउनको लागि अर्थ मन्त्रालयबाट लिनुपर्ने सहमतिको लागि पनि सबै पठाइसकेको अवस्था छ। त्यो भएको हुनाले यो सम्पूर्ण काम अगाडि बढेको छ। अब नयाँ ठेक्का लगाइसकेपछि द्रुत गतिमा अगाडि बढ्छ र हामीले यो ठेक्का तोड्दै गर्दा धेरै ठेक्काहरू तोडिसकेपछि र केही प्रोजेक्टहरू चाहिँ काम नगरेका प्रोजेक्टहरूले पनि कन्ट्र्याक्टरहरूले, निर्माण व्यवसायीहरूले काम सुरु गर्न थालेका छन्। धेरै प्रोजेक्टहरूमा काम सुरु गर्न थालेका छन्। त्यो पनि राम्रो पक्ष हो नि त। तपाईँ चुप्पो लगाएर चाहिँ केही पनि कारवाही नहुने स्थितिमा बसिराख्नु भयो भने कसैले काम गर्दैन। 14-15 वर्ष काम नगर्दा पनि केही पनि कारवाही हुँदैन भन्यो भने किन काम गर्ने, अरूले पनि किन काम गर्ने? त्यो भएको हुनाले यो कदापि हुँदैन। यो प्रक्रियामा हामी गइसकेका छौँ र रिटेन्डर हुन्छ, नयाँ ठेक्का लाग्छ, लाग्ने क्रममा छन् धेरै ठेक्काहरू र त्यसपछि ती कामहरू चाँडै सम्पन्न हुनेछ।
अब बजेटको व्यवस्था विषयमा करिब 1 खरबको बजेट रोका थियो, 1 खरब भन्दा पनि बढी, 1 खरब 20 अरब जतिको टोटलमा रोका थियो। 3 अरब भन्दा कमका चाहिँ 3 अरब के अरे 3 करोड, 3 करोड र 3 करोड भन्दा कमका चाहिँ बजेटहरू रोका थियो। सहरी विकास, भौतिक योजना र यो सिँचाइ सबैमा रोका भएको जुन बजेट छ त्यसमा धेरै ठाउँमा आवश्यक बजेटहरू पनि रोका भएको छ। त्यसलाई हामीले फुकुवाको लागि पठाएका छौँ। धेरै बजेट फुकुवाको चरणमा पनि छन्। करिब चाहिँ 35-40, 35-36 अरबको चाहिँ फुकुवा पनि भइसकेको छ मैले बुझेअनुसार, र थप फुकुवाको चरणमा छन्। र यो बजेटहरू रोका हुनु हुँदैन। अर्थ मन्त्रालयबाट रोका भएको बजेट हामी फुकुवाको लागि हामीले सबै पठाएका छौँ। र कुनै कामै नहुने, जग्गा नै नभएको ठाउँमा कुनै बजेट राखेको छ, कामै हुनै नसक्ने ठाउँमा पनि बजेट राखेको छ भने त्यस्ता बजेटलाई चाहिँ अर्थ मन्त्रालयबाट फुकुवा गरे पनि त्यो काम नहुनेलाई हामीले त्यो फुकुवाको लागि चाहिँ पहल गरेका छैनौँ। त्यो एकदमै लिमिटेड, एकदमै केही प्रोजेक्टहरूको मात्रै त्यस्तो छ र प्राय सबै प्रोजेक्टहरूको हामीले फुकुवाको लागि पठाएका छौँ। अब फुकुवा आउनासाथ सबै प्रोजेक्टहरूको चाहिँ टेन्डर भएर काम अगाडि बढ्नेछ। अरू कोही?
मन्त्रीज्यू, यो जेनजी आन्दोलनबाट यो क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणको प्रक्रिया अब कहिलेबाट अगाडि बढ्छ? अब केही प्रक्रियागत रूपमा यसको क्षतिको अनुमान त आइसकेको छ, यसको यो प्रक्रिया चाहिँ अब कसरी अगाडि बढ्छ?
अब यो हामीले तिनवटा क्याटेगोरीमा छुट्याएका छौँ। एउटा ग्रिन स्टिकरवाला, येल्लो स्टिकर र रेड स्टिकर। ग्रिन स्टिकर करिब करिब हाम्रो सम्पन्न भइसकेको छ, हैन, सबै सम्पन्न भइसकेको छ। र अब यो येल्लो स्टिकरवाला को केहीको टेन्डर हुने चरणमा छ, धेरै जसो चाहिँ हामीले डिजाइन फाइनल गर्ने चरणमा छौँ। 5-6 वटा कन्सल्टेन्टहरू लगाएर चाहिँ डिजाइन फाइनल गर्ने चरणमा छन्। र रेड स्टिकरवाला पनि धेरै जसो हामीले डिजाइन चाहिँ फाइनल गर्ने चरणमा डिजाइनहरू सुरु गरिरहेका छौँ। यस सम्बन्धमा हाम्रो सचिवले अलिकति राख्नुहुन्छ।
माननीय मन्त्रीज्यू, सचिवहरू र उपस्थित पत्रकार मित्रहरू, यो वास्तवमा जेनजी आन्दोलनको क्रममा जुन तोडफोड र क्षति भयो, सङ्घीय सरकारको करिब टोटल देशभरिको त 2200वटा थियो। 2200वटा मध्ये टोटल क्षतिको अङ्क 84 अर्ब भन्ने चाहिँ प्रतिवेदन यहाँहरूले पनि हेर्नुभयो होला, त्यो चाहिँ सार्वजनिक भइसकेको छ। तर हामी सङ्घीय सरकारले हामीले हेर्नुपर्ने हाम्रो दायित्व अन्तर्गतको प्रहरी बाहेकको, प्रहरी किनभने इन्जिनियरिङ सेल छ, हामीले चाहिँ एसेसमेन्ट गरेनौँ। प्रहरी बाहेकको करिब 600वटा बिल्डिङ तिनवटा क्याटेगोरी गरेर ग्रिन, येलो र रेड गरेर चाहिँ 600वटा बिल्डिङ थियो। त्यसमध्ये करिब 250वटा बिल्डिङ चाहिँ हाम्रो सिभियर भनेको मिडियम साइजको डिस्ट्रक्सन, त्यसको लागि परामर्शदाता नै विज्ञ नै नियुक्त गर्नुपर्ने अवस्था, किनभने जलेर त्यसको संरचनाको चाहिँ क्रिटिकल भएको अवस्थामा चाहिँ यत्तिकै पेन्ट यत्तिकै चाहिँ प्लास्टर गरेर फेरि त्यसलाई रिभाइभ गर्दा पछि यो भुइँचालोको क्रममा चाहिँ फेरि सिभियर ड्यामेज हुन सक्ने अवस्था भएको हुनाले हामीले विज्ञ सहितको टोलीले चाहिँ त्यसलाई अध्ययन गरिरहेका छ। अहिले ती 250वटा चाहिँ भवनहरूको डिजाइन र कस्ट इस्टिमेसन ड्रइङको काम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। हामीले यो डिसेम्बरको लास्टमा हामीलाई चाहिँ प्रतिवेदन प्राप्त भयो भने जनवरीको फर्स्ट विक अथवा सेकेन्ड विक 15सम्म चाहिँ हामी त्यो टेन्डर प्रक्रियामा जान्छौँ। रेड स्टिकर भनेको चाहिँ अलिक धेरै नोक्सान भएको, जस्तो सिंहदरबारको यो वेस्ट लाउन्ज, अनि त्यसै गरी अब हाम्रो सर्वोच्च अदालत भयो, अनि बिआइसिसी भयो होइन, अनि स्वास्थ्य मन्त्रालय, यिनीहरू अलि धेरै नोक्सान भएको बिल्डिङहरूको चाहिँ फेरि हामीले त्यही सेपमा रिभाइभ गर्नको लागि चाहिँ परामर्शदाता हायर गरेर डिजाइनको कार्य अगाडि बढाएको छ। त्यसलाई अलिकति समय लाग्छ, तर ओभरअल हामीले चाहिँ यो पहेँलो र येलो चाहिँ क्याटेगोरी गरेर 2 वर्षभित्र कम्प्लिट, हामीले 2 वर्षभन्दा भित्र नै कम्प्लिट चाहिँ यो सबै रिस्टोरेसनको कामहरू कम्प्लिट गर्ने गरी अगाडि बढाएको छौँ हामीले।
सचिवज्यू, यो सिंहदरबारको रेट्रोफिट पुनः हुन्छ कि अब यसलाई यही स्वरूपमा नयाँ बन्छ? यो चाहिँ अब मन्त्रालयको तयारी के छ? आम चासोको विषय पनि छ, यसमा
अब यो सिंहदरबारको जस्तो सिंहदरबारको दुईटा पाटो छ। एउटा चाहिँ यो सी भनेको जुन वेस्ट लाउन्ज भन्दा सिंहदरबार जुन पुरानो संरचना बाहेकको पोर्सन त त्यति धेरै नोक्सान छैन होइन। त्यसलाई हामी अब तत्काल चाहिँ त्यसलाई त यो हाम्रो इन्टेरियरको कामहरू बढी चाहिँ नोक्सान भएको छ, त्यसलाई हामी तत्काल अगाडि बढाउँछौँ। अब वेस्ट लाउन्ज चाहिँ जुन हाम्रो सुरु चन्द्र शमशेरको पालामा बनेको बिल्डिङ हो, त्यसको चाहिँ अब रिमेनेस बाँकी भएको पार्टलाई चाहिँ अब किनभने यो अब ऐतिहासिक हिसाबले पनि हामीले चाहिँ भत्काउनु पाइँदैन, 100 वर्षभन्दा पुरानो, त्यसलाई चाहिँ हाम्रो तयारी चाहिँ त्यसलाई फेरि पुरानो स्वरूपमै रिभाइभ नै गर्ने भन्ने छ।
नमस्ते, मेरो नाम कमल धिताल। सरको कामको विषयमा त अब केही भन्नै परिरहेन, प्रत्येक दिन उसमा आइरहन्छ। मैले जान्न खोजेको चाहिँ यो केही समय अगाडि सरले बालेन शाहसँग एउटा फोटो हाल्नु भएको थियो, अनि अहिले हिजो मात्रै रवि लामिछाने र के अरे
त्यो विषयमा अलिक पछि बोलाउँ।
सानो सानो सर होइन, अबको प्रधानमन्त्रीमा तपाईँ।
सचिवजीले अलिकति पछि बोलाउँ।
माननीय मन्त्रीज्यू, श्रीमान सचिवहरू, अरू साथीहरू, उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, अहिले केही कुराहरू उठेकोमा माननीय मन्त्रीज्यूले नै त्यसको जवाफ दिइसक्नु भएको छ। अलिकति खालि सप्लिमेन्ट मात्रै, साथीहरू केमा कन्फ्युज नहो भने ठेक्का तोडेपछि भोलिपल्ट ठेक्का लागिहाल्छ भन्ने चाहिँ होइन, त्यसको पोस्ट टर्मिनेसन एक्टिभिटीहरू गर्नुपर्छ। किनभने ठेक्का तोडेपछि त्यो कति कन्ट्र्याक्टरलाई पैसा दिने पनि फरक भयो नि, उसले गरेको कति स्वीकार योग्य कामको नापजाँच गरेर उसलाई पैसा तिर्नुपर्छ। अनि हाम्रो करारमा भएको व्यवस्था र सार्वजनिक खरिद ऐन नियमावलीमा भएको व्यवस्था अनुसारको उसलाई उसबाट असुल गर्नुपर्ने केही जरिवानाहरू, केही क्षतिपूर्तिहरू हुन्छ। त्यो कुराहरूको एसेसमेन्ट गरिसकेपछि अनि उठाउनको लागि उसलाई चिठी लेख्नुपर्छ र त्यसलाई अब नयाँ बजेट व्यवस्थापन, अब त्यो बजेट त नाग्छ पहिलाभन्दा त, किनभने पहिलाको 2-4 वर्ष भइसके अगाडिको हुन्छ, एस्टिमेट गरेको हुन्छ, त्यो अपडेटेड भनौँ न अहिलेको अद्यावधिक लागत अनुमान गरेपछि अनि हामीले त्यसलाई सहमति लिएर जानुपर्ने हुँदाखेरि त्यो बिचको समय लिन्छ। त्यो आज तोड्यो भोलि किन ठेक्का भएन भन्ने चाहिँ नसम्झिदिनु होला। त्यो तोडिएका सबै ठेक्काहरूमा पुनः ठेक्का गर्नुपर्छ, गरिन्छ पनि। त्यो नत्र त तोड्नुको अर्थै भएन नि, त्यो बनाउनु नै थिएन भने त ठेक्कै लगाइँदैन थियो। त्यसैले सबैमा ठेक्का हुन्छ, त्यसमा ढुक्क हुन अनुरोध गर्छु। अरू
सचिवजीलाई मेरो एउटा जस्तो यो भवनहरू ठेक्का तोडिदियो, अब यो चाहिँ हजुरले पसिना निकालिदिएर हाम्रो पनि बोल्नु मात्रै बजेको हो। यो सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था अनुसार यो मन्त्रालयको चाहिँ 3 र 8 मा भएको व्यवस्था अनुसार चाहिँ यो निर्माण व्यवसायले असाध्यै मर्का परेपछि राज्यले अलिकति सोचिदिनु पर्ने विषय छ भन्ने खालको उहाँहरूले मुद्दा पनि उठाउनु भएको छ। यस विषयमा मन्त्रालयले के सोचिरहेको छ, के गर्छ?
होइन, त्यसमा अब प्रचलित कानुनले नै जे भन्छ त्यही गर्ने हो, अथवा त्यो बेलाको करारले भनेको त्यसमा छलफल भएको छ, उहाँहरूले त्यो कुरा पनि उठाउनु भएको छ। अहिले एकदम एक लाइनमा नै त्यो भन्न सकिँदैन, कानुनको व्याख्या दुईटा उप नियममा अलिकति कन्ट्राडिक्सन जस्तो भयो हुनाले त्यसको एउटा छिनोफानो हुन्छ।
नमस्कार, म जयसिंह महरा कान्तिपुरबाट। मन्त्रीज्यूलाई क्वेसन, यो चाहिँ तपाईँहरू पारदर्शिता हुनुपर्छ राज्य सञ्चालनमा भनेर भएको जेनजी आन्दोलनबाट सरकारमा आउनुभयो, तर 100 दिन पुग्दा पनि तपाईँहरूको सम्पत्ति कति छ भनेर सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको छैन। त्यो चाहिँ ऐन नियम देखाएर, जबकि पहिलेका सरकारले यो हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक हुन्थ्यो, तपाईँहरूबाट त्यो अपेक्षा गरिएको थियो र त्यो अहिलेसम्म आएको छैन। र तपाईँको चाहिँ कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ एउटा त्यो। अर्को चाहिँ यो नागरिक सरकार भनेको छ, चुनावको हामी मुखैमा छौँ अनि तपाईँ पार्टीको संरक्षक भएरै अगाडि बढ्नु भएको छ होइन? तपाईँ चाहिँ अब मन्त्री भएरै चुनाव लड्नुहुन्छ कि मन्त्रीबाट छोडेर चुनाव लड्नुहुन्छ? अर्को 100 दिन पनि तपाईँ मन्त्रालयमै हुनुहुन्छ कि बाहिर भएर प्रतिस्पर्धामा जानुहुन्छ? यति दुईटा क्वेसन।
धन्यवाद छ। अब यो सम्पत्ति विवरणको विषयमा अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेश गरेकै हुन्छ, हैन। अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला, हैन। हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। र हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले मन्त्रालय अन्तर्गतका हाम्रा सचिवजीहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, होइन। राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नु होला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। र अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनाव